लागि नै रवि आएपछि हुन्छ कि गगने आएपछि हुन्छ। अब उनीहरूले त बुढो गोरुहरू दाउन छोड्यो, अब हलो तान्न छोड्यो होइन, यिनीहरूलाई दुई चार थप्पु लाएर झाप्पु लगाइदियो, तगलाएर चुप्लाएर बस भनेर अब नयाँ बर गोरुहरू यिनीहरूलाई दाउनलाई तयार पारेको हो।
उम्, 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 उम्।
त्यस भएर अहिले सुशीला कार्कीकोले पनि एकान दुई कान मैदान के हो कसो कुरो केही पनि थाहा छैन, रबि लामिछानेले चाहिँ निकाल्नु पर्यो।
दुर्गा प्रसाई विरुद्ध?
धर्मको अधिकार कुनै सङ्गठनले नबोक, कुनै राजनीतिकर्ताहरूले धर्मको नाममा हिलो छ्याप्ने काम नगर, स्वतः राजनीतिको बाटो लिएर जाऊ।
उम्,
हाम्रो नैतपाल आमा ढलेर कान्तिपुर नगरीबाट काष्ठमण्डप भयो।
उम्,
नैतपाल ढल्दाखेरि हाम्रो फलाम खानी, नुन खानी, घरेलु कारखाना खानी र नैतपालको वृक्ष काटिँदाखेरि हाम्रो यो सनातन र वैदिक धर्म सबै ढल्यो।
उम्,
हर्क साम्पाङलाई पहिलो पनि भनेको छु, धर्मको विषयमा तिम्रा जिजुबाजेहरूले के मानेको थियो त्यही मान, होइन?
अँ, उम्,
जुन कुरो अहिले वस्तु बोकेर गएको छौ होइन, माटोलाई मानेर माटोको संस्कृतिको नाम राखेर गएका छौ, यति मध्येमा 1000% राम्रो हर्क साम्पाङ।
उम्, तर हर्क साम्पाङ त जातीय रूपमा अहिले अगाडि बढिरहेको छ।
हे भाइ, किन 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 फेरि फेरि नेपालीबाट बाहिर गयौ तिमी?
अँ,
एक नम्बर म गृहमन्त्री म पदमा परेँ भने रबि लामिछानेलाई सर्लक्क निकालेर विदेशी एमएसीलाई मेरो मान्छे नेपालीको छोरो योभन्दा 20 वर्ष अगाडि जाँदाखेरि नेपाली थियो, यसमा बापत पनि लगाएको थिएन, यसलाई त बापत लाउने भनेर ट्र्याक लाएर पठाइछस्, यसलाई सफा गरेर पठा त भनेर म उतै पठाइदिन्छु।
उम्, अँ, उम्।
हाम्रो जोगीको ठाउँमा शासन दिनुहोस् न, के गरिन्छ, आकाशबाट तारा झारेर छोडिन्छौँ हामी भने।
त्यो तागत छ तपाईँसँग?
अब किन छैन?
कसरी झर्छ तागत?
धर्म आधार कसरी झर्छ त समयले बताइहाल्छ नि, जेनजीले कसरी झार्यो। यो काम चाहिँ म एउटाले गर्न सक्छु, 2 लाख जोगीको काम म एउटाले गर्न सक्छु, म एउटाले गर्न सक्छु,
कतिको? 2 लाख जोगीको काम एउटा शिव बाबाले गर्नुहुन्छ। के छ तपाईँको हात त्यसरी
ऊ त्यो चिम्टाले गर्छु म, एउटा चिम्टाले सबै गर्छु म। अहिले जे जति घुमाएको नि यही भन्दा नि हुन्छ। नमस्कार, हर हर महादेव। पत्रकार बन्धु मित्रहरूलाई धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै आराम भन्नु पऱ्यो, अलिक चिसो बढाएको छ त्यही नै छ।
के छ अहिले तपाईँहरू जस्ता धर्मगुरुहरू कहिलेकाहीँ विवादमा आउने गर्दछ, तसर्थ यो धर्मगुरुमाथिपट्टि राजनीतिक भयो भन्ने खालको तर्कहरू आउने क्रम निरन्तर बढिरहेको छ। धर्मगुरु र धर्ममाथि पनि राजनीतिक हुन्छ?
धन्यवाद। अब यसैको प्रसङ्गमा यो मेरो भनाइ सहस्र मिडियाद्वारा सहस्र धर्मको नाम भजाउनेहरू र अब यो सबै व्यक्तिहरूलाई एउटा जानकारी पनि पुगोस् होइन, र सचेतना। त्यसै कारणले तपाईँले राम्रो प्रसङ्ग उठाउनु भयो, जुन विषयमा मैले यो विषयमा मैले मुद्दा पनि खुद हाल्दैछु होइन।
हो।
कसरी त भन्नुहुन्छ भने धर्म भन्ने वस्तु राजनीतिबाट माथि छ, प्रजाबाट माथि छ, जनताबाट माथि छ, न कि राजाबाट पनि माथि छ धर्म भन्ने वस्तुहरू। जसले गर्दा धर्मले बनाएको र धर्मले आर्जन गरेको भूमिमा हामी बसेको छौँ। धर्मले बनाएको सूर्य हामीले तापेको छौँ, धर्मले बनाएको वायु हामीले सेवन गरेको छौँ, धर्मले बनाएको गङ्गाधारा हामीले पानीको रूपमा पिएको छौँ र त्यो धर्मले बनाएको आकाश छत्री बनाएर हामी बसेका छौँ। न कि कुनै नेताले, कुनै विज्ञानले, कुनै राजाले बनाएको चाहिँ होइन, यो धर्मले बनाएको। अब त्यसमा बस्ने हामीहरू प्रजा लगायत प्रजाको शिरोधार गर्ने, गाँसबास कपासको लागि नीति गर्ने र नीति यस्तो ठिक छ कि छैन भनेर बस्ने राजा के अरे या राजा होस् या देशको शासक वर्गहरू होस् चाहिँ के हो त भन्नुहुन्छ भने यिनले धर्मलाई खेल बनाए। यसैले धर्म अधिकार धर्म साधु सन्त योगीहरूसँग हुनुपर्दछ र तिनको अधिकारभित्र पर्ने वस्तु हो होइन। राजनीतिहरूले धर्मको नाममा हिलो छ्याप्ने काम गरेर राजनीतिको पार्टीले एक शब्द धर्मको नाम हाल्दै हाम्रो युग युगान्तरको धर्म सबै विछट्ट भएको छ। न कि भविष्यमा जातीय दण्ड र धार्मिक दण्ड निश्चित अवश्य नै दण्ड हुनेवाला छ। यो कारण के त भन्दा राजनीतिहरूले धर्मको खोल ओढेर राजनीति गरे, यति नै हो
यसरी अरूलाई आरोप लगाउँदै गर्दा धर्मगुरुहरूलाई पनि त धर्मको नाममा एउटा जोगी भनेर, एउटा योगी भनेर, एउटा तान्त्रिक भनेर राजनीतिक कुरा गर्ने, राजनीतिक बहस गर्ने पनि त छ नि।
होइन। यस्तो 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 यो बसको कुरा लिएर गयो, अरूको जस्तो कोठामा के अरे बस हुने, सीमित एउटा कोठाहरू भाडामा लिएर, होटेल भाडामा लिएर बस हुने र आफूलाई मन पराएको व्यक्तिहरू ल्याएर मैले बस गरेँ भनेर भन्नेलाई हामी बस मान्दैनौँ। अब नेपालमा यस्तो बस हुनेछ जसले गर्दाखेरि एक महिनासम्म निरन्तर बस चल्नेछ, त्यो पनि टुँडिखेलमा होइन।
कसले गर्छ?
यो वैदिक यौगिक सत्य सनातन धर्म नेपाल 2077 गर्छ।
यो राज्यलाई कर तिरेर बसिरहेको संस्था हो। यो संस्थाको नामहरू अहिले धेरै सङ्गठनहरूले नाम भजाएको छ हैन। यो धर्मको नामले नै मनुष्यहरूलाई यो धर्म पनि चाहिन्छ, राजनीति पनि चाहिन्छ, धन भएको मान्छे पनि चाहिन्छ भन्दाखेरि अहिले नेपालको र छिमेकी देशहरूको शुद्ध बदनाम गर्न पनि मान्छेहरू लागेको छ। कुनै सङ्गठन या चाहिँ कुनै सबै गन्जागोल मोलेर हैन, धर्माती पनि मै हुँ, राजनीति पनि मैले जानेको छु हैन, सबै वस्तु मैले जानेको, मसँग किन त भन्दा मसँग पैसा छ, म व्यापारी हुँ, व्यापारीसँग नि च्यालेन्ज लिन गर्न सक्छु भन्ने व्यक्तिहरूले के गरेको छन् त भन्दा यो धर्मको नाम पनि भजाएका छन्। र यसको प्रतिकार हामीले विगतमा पनि देखिएको धर्मान्तरणको लागि राजनीतिहरूले धर्मको नाम भजाउँदै कसैले भूमि बेच्दै कोहीले धर्मै बेच्दै गरेको कारणले पनि धर्मको अधिकार, धर्मको पाठ सिकाउने, धर्मद्वारा जगतलाई यो चल्नुपर्छ भनेर सिकाउने काम भनेको टाई लाउने, सुट लाउने, राजनीति गर्नेको अधिकारभित्र पर्दैन। किन भन्दा त्यो साधु सन्त योगी तपस्वीहरूभित्रै पर्दछ। त्यस कारणले हाम्रो अधिकार तिमीहरूले खोस्यौ, हाम्रो अधिकार हामी माथि ल्याऊ भनेको अर्थ हामीले यहाँबाट हो। त यसको अर्थ के त भन्दा राजनीतिले गर्ने के त? राजनीतिले गर्ने भनेको देशको विकास, उन्नति, प्रगति, जनताको घाँस बाँस कपासको व्यवस्था गर्ने। त्यो गर्नलाई धर्मको नाम भजाउनु पर्दैन। गेरु वस्त्र लाउनेहरूको नाम चोरेर, उनीहरूको मुद्दा चोरेर राजनीति गर्न पाइँदैन, यथार्थ छ सिधा हैन। त्यस कारणले यसको लागि के गर्दछ भन्दा 14 अञ्चल 75 जिल्लामा भएका साधु सन्त मठाती पीठाती महामण्डलेश्वरहरू र रहेका तान्त्रिक मन्त्रिक या गुरुजनहरू भनाउँदाहरू, कोही मिडियाले गुरु बनाएका, कोही सङ्गठनले गुरु बनाएका, कोही राज्यले नै गुरुजी भनेर 10 जनाले बोल्दैछ सबैले अब धर्मगुरु बनेका हैन। गु र रुको अर्थ के हो? या त हामीले त गु कोही पनि देख्दैनौँ, जम्मै के अरे रु कोही पनि देख्दैनौँ, रु नै रु छ, गु नै गु छ। कोही के गरेर आएका हैन। हाम्रो त जीवनै चाहिँ साधु सन्तमा बित्दै आयो। कोही हिजो माओवादी पनि हुन भ्याए, एमाले पनि हुन भ्याए, राजावादी पनि हुन भ्याए, व्यापारी पनि हुन भ्याए, धनी पनि हुन भ्याए, धर्मार्थी पनि हुन भ्याए, है सबै हो हैन। अर्थ के त भन्नुहुन्छ नि, धर्म अधिकार जहिलेसम्म धर्म योगीहरूको, जसरी वकिलले न्यायालयको ढोकामा पुर्याउने काम र न्यायालयमा न्याय र अन्याय देखाउने बाटो यो भनेर वकिलको काम हो न्याय दिलाउनु, न्यायाधीशको काम हो। यसरी नै धर्मको अधिकार हो। धर्म हाम्रो धरतीको भूमिको यो हो, परदेशको भूमिको यो हो, हाम्रो मातृभूमिको हामी अनेकतामा जातमा नभइकन हामी साझा नेपाली हौँ भन्ने कुरो दृष्टिकोण चाहिँ कुनले गर्छ त भन्दा सृष्टि उत्पत्तिको धर्मले, वैदिक तपाईँ हाम्रो ऋषिमुनिले रक्षा गरेको भूमि योगिक, र त्यही ऋषिमुनिको पुत्र सत्य र सत्यमा रहेर सनातन रूपी संसारलाई मेरो सन्तान रक्षा गर भनेर पठाएको भूमिलाई माबाट राष्ट्रको धर्मको पहिचान सहितै प्रत्येक भूमिको राष्ट्र पहिचान छ हैन। अमेरिका देशको के बाइबल समातेर शपथ खानुहुन्छ, उहाँको देशै चाहिँ क्रिस्चियन राष्ट्र हो, मेरो देश बाइबल मान्दछ भन्नुहुन्छ हैन। हाम्रो मुस्लिम कन्ट्रीले के भन्छ, कुरानलाई मान्दछु म, मेरो देश भनेको मुस्लिम कन्ट्री हो, यानि कि अल्लाह अकबरलाई मान्दछु, यो होइन उसले भनेको मेरो माटोको पहिचानै यो भन्छ। भारतले होइन अखण्ड मेरो हिन्दुस्तान हो, यानि कि हिन्दू नै मेरो सिन्धु नदी ठुलो हो, यस हिन्दू नै मेरो माटोको नाम हो, यानि कि धर्म राष्ट्रिय पहिचानै मेरो हिन्दू हो। अब नेपालको चाहिँ के यस्तो खिचडी बनाउन पाइन्छ, थोडी यस्तो खिचडी बनाउन पाइन्छ? अनि भनिदिने कोहीले बुद्ध राष्ट्र गराइदिने, कोहीले मङ्गोल राष्ट्र गराइदिने, कोहीले किराँत राष्ट्र गराइदिने, कोहीले हिन्दू राष्ट्र गराइदिने, फुटबल खेल्ने ठाउँ हो यो? सावधान। यसैले यो सृष्टिको चारै युगको धर्मले भन्दछ के त भन्नुहुन्छ नि, हाम्रो अरू प्रत्येक भूमिको राष्ट्रिय पहिचान हाम्रो पहिला पनि थियो, बिचमा लुटेर गयो। यसै कारणले हाम्रो सृष्टि उत्पत्तिको चारै युगलाई परिपूर्ण गर्ने धर्मको नाम सहितको वैदिक योगिक सत्य सनातन राष्ट्र नेपाल सहितको ओमकार हिन्दू किराँत मूलवासी बुद्ध सबै चाहिँ साझा हाम्रो नेपालको नेपाली साझा परिवार हुन्। हाम्रो यो संस्थाको दृष्टिकोण र यो संस्थाको भनाइ र आज कसैले कुनै संस्थाको यो राज्यलाई कर तिरिरहेको संस्थाको मुद्दा बोकेर राजनीति गरिरहेछन्। यसैले नै हामी रुठेर किन भन्नुहुन्छ नि, कुनै पनि सङ्गठनले नसोधिकन र कुनै पनि राजनीतिकर्ताहरूले धर्मको नाममा राजनीति गरेर धर्मलाई हिलो छ्याप्ने काम बन्द गर।
मैले बुझ्न चाहेको तपाईसँग, जोगी भनेको, योगी भनेको, गुरु भनेको, बाबा भनेको सात गाउँ मागेर खानेलाई जोगी भनिन्छ, जसले चप्पल लाउँदैन, जसले लुगा लाउँदैन।
धन्यवाद। न यसरी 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 समग्र तपाईँले बेल्न मिल्दैन। जोगी भन्नाले जोगिन नजानेका, जसले मागेर हिँड्छन् तिनलाई जोगी भन्नु, त्यो जोगी होइन, तिनलाई भोगी भन्दा पनि मिल्छ। जो माग्नदेखि डराउँछन्, घर घुम्दैनन्, कसैको दैलोमै जाँदैनन्, होइन? जो योगी छन् आफ्नो भक्तिमा रहेर ईश्वरको भक्तिमा रहन्छन्, माग्नदेखि डराउँछन्, उनीहरू सचेत रहन्छन्, यिनलाई योगी भनिन्छ। अब पुजारी घन्टा बजाएर मन्दिरमा जो पनि आएर टिका लगाइदिने, घन्टा बजाएर चाहिँ त्यो पूजा गर्ने पुजारी भनिन्छ। अब अर्को बाजे गुरुहरू भनेका कस्ता भन्नुहुन्छ नि, ऊ देखिहाल्नु भएको छ, खोला किनार पनि पाउनुहुन्छ, रुखो फेद पनि पाउनुहुन्छ, होइन? यिनीहरूको पेसा भन्दा नि भयो, धन्दा भन्दा नि भयो, भाग्यमा पार छ भन्दा नि भयो, लुटी खाने धन्दा जे पनि भएको छ। यसैले धर्म अधिकार, धर्मको बिँडो र धर्मको अधिकारभित्र चलाएर चलायमान गर्न नसकेको कारणले हिजो यहाँ के भइरहेछ भन्दा सबै अपराध लुकाउने ठाउँ फेरि पहेँलो कपडा भइरहेछ। कुनै देशमा आफ्नो चाहिँ बलात्कार गरेर उपद्रव गर्यो, त्यहाँ कानुनबाट उम्किन भ्यायो, आएपछि अर्को देशमा गएपछि बाबा बनिदिने, है। अनि माताहरू सासू ससुरोको रिस भयो, लोग्ने श्रीमानले अर्को श्रीमान ल्यायो, आफ्नो पनि गन्दगी गुन्दगी कुरा केही गाउँमा थाहा पायो, त्यो जिल्ला त्यो गाउँ छोडेर पल्लो गाउँमा पल्लो जिल्लामा गएर माता बनिदिने, होइन? यो हाम्रो अदृश्य रूपी दृष्टिले देखेको कुराहरू है। किन भन्दा यो जगत बिग्रिनुको कारण के हो त? धर्ममा यति खेलवाड हुनुको कारण के त? र राजनीतिकर्ताहरूले त्यो धर्मलाई चाहिँ धकेलेर नीति चाहिँ हाम्रो यो ठिक हो, धरती नै हामीले बनाएको हो, चन्द्र सूर्य हाम्रो आदेशमा चल्छ, आकाश हाम्रो औँलामा अडेको हो, वायु हाम्रो घ्याम्पोबाट घरको भगारीबाट निस्केको छ, गङ्गाको जल हाम्रो चाहिँ घरको चाहिँ पानी ट्याङ्कीबाट पठाएको हो, धर्माती नै हामी हो, राजनीति नै हामी हो, हामीले नै गर्नुपर्छ भनेर नेताहरूले आजसम्म यो देशको राष्ट्रको पहिचान गुमाउन पाइन्छ? यसैले वैदिक भूमि यो तपाईँ हाम्रो ऋषिमुनिले रक्षा गरेको यो सिद्ध ऋषिमुनिको भूमि यो, त्यो ऋषिमुनिको सन्तानको सत्यमा रहेर असत्यलाई सत्यको बाटो ल्याउँछु, असत्यलाई नाश गर्छु भनेर सत्यले रक्षा गरेको सनातनमय दिव्य भूमि हो यो। यसको शिर जगत ब्रह्माण्ड यो भूमि हो भने शिर चाहिँ नेपाल हो, हामी यसरी भन्दछौँ। अब यो कुरा गहिराई नबुझ्नुको कारण फेरि पनि भन्दैछौँ, यो कुरा कसैले पनि बुझ्दैन, किताबी गुरुहरूले कहीँ पनि बुझ्दैन। किताबको गुरुहरूले भागवत पढ्नेहरूले राम कृष्ण र गोपिनीभन्दा अर्को चिनाउनै जान्दैन, रामायण पढ्नेहरूले राम र सीता हनुमानभन्दा अर्को सिकाउनै जान्दैन, देवी भागवत पढ्नेहरूले देवी र शक्तिको मयभन्दा अर्कोलाई ध्याउनै जान्दैन। किताबमा अल्मलिने ठाउँ भनेको यहाँ हो। यसैले सबसे बडा के हो त भन्दा तपस्या नै सबसे बडा हतियार हो। हाम्रो ऋषिमुनिहरूले पनि किताब लेख्नुभन्दा अगाडि तपस्या गरेको थिए, बुद्धले पनि उनले किताब लेख्नुभन्दा अगाडि तपस्या गरेको थिए। तपस्या नै मानिसको हतियार हो।
तपस्या गर्दा रुखै मुनि चाहिँ किन बसिन्छ?
न यो प्राप्तिको लागि हो। अहिले त रुख पनि त्यस्तो छैन, किनभने उनले बसेको वृक्ष बरको वृक्ष मुनि थिए, पछि पिपलको वृक्ष पनि भन्थे। बाँकी हाम्रो दृष्टिले देख्ने हो भने त उनी बसेको त वृक्ष त शमीको वृक्षहरू थियो, जुन वृक्षबाट सबै कुराहरू आवश्यक अनुसारको चिता आएपछि पुग्थ्यो। मैले भन्न सत्ययुगमा यो भूमि डाँडा काँडा केही पनि थिएन। जब पाप पनि हुँदै गयो र अलिकति भाँसिँदै गयो, तीर्थ हुँदै गयो, अलि भाँसिँदै गयो। अहिले हामी कलिमा भएको मान्छेले डाँडा र काँडा यसरी हेर्नुपर्छ र गहिरेर हेर्छौँ, पानीको लेयरहरू कुनै साल कुनै वर्ष सदियौँमा पानी हिँडेको जस्तो हामी देख्छौँ, होइन? तसर्थ के त भन्नुहुन्छ भने यो जगत ईश्वर ब्रह्मा खल्विदम ब्रह्महम ब्रह्मस्मि ब्रह्मस्वयमे धिबलक ते ब्रह्मस्वयमे कण कण ते जीव जीवे ते 84 लाख प्राणी ते धारिए ते। तपाईँ हामी यो जगतमा बस्ने व्यक्तिहरू यो भूमि बनाइदिएको कसैले हो क्या, होइन? त्यसैले राजावादीहरू पनि अल्प यहाँ भएछन्। राजा आऊ देश बचाऊ, कहाँ गएको छ देश? बिग्रिएको चाहिँ होला, होइन? यो अवस्था हो। हाम्रो राजाले बनाइदिएको देश होइन, संरक्षण गरेको देश हो, यसरी मान्नु पर्दछ, होइन? गल्तीको कारण कहाँ हो के हो आफ्नो ठाउँमा छ, तर हामी धर्म आधारले भन्दाखेरि देशमा जहिले जहिलेसम्म धर्म व्यापारीहरू बढ्दछ त्यहिलेसम्म गीतामा पढ्दछ। किन पढ्नु? परम धर्म भवाभई, अर्काको देशको अर्काको छिमेकको धर्म नमान्नु। परम गुरु भवाभई, आफ्नो भूमिको बाहेक अरू भूमिको गुरु नमान्नु, होइन? परम संस्कृति भवाभई, अर्काको देखिसिकी अर्काको देशको जस्तो फेसन नलाउनु, होइन? परम नीति नियम भवाभई, अर्काको देशको कानुन र नियम आफ्नो देशमा लागू नगर्नु। अहिले त सबै यही त भएको छ नि, होइन?
जे नगर्नु भनेको थियो त्यो चाहिँ भएको छ। यसको अर्थ के भएछ भन्दा हाम्रो दृष्टिकोणले गर्दा सावधान मानिस, तिमीले गरेको अपराधको दण्ड खुद भोग्नु परेको छ। राजाले, रङ्गले, फकिरले, नीतिले, नियमले, कानुनले, पुलिसले, प्रशासनले, सबैले। किन भन्नुहुन्छ नि, आकाशपट्टि फर्केर थुकेपछि आफ्नो मुखमा पर्दो रहेछ। तर मानवता यस्तो चेतन प्राणी भएर पनि अवचेतन छन्, होइन? सबै गुरु छन्, सबै माता छन्, सबै तान्त्रिक छन्। अब कस्तो त भन्नुहुन्छ भने यो गुरु माता बनाइदिएको चाहिँ 5जनाको रोग निको पारेपछि ठुला गुरु भए, अरू 2जनाको चाहिँ अर्को कुन समस्या समाधान गरिदिएपछि अझ मालि ठुला तान्त्रिक भए, अलि 2-4जनालाई स्वदेश विदेश पठाइदिन सक्ने, भिक्षा सिक्षा लगाइदिन सक्ने भएपछि दुनियाँहरू भए। अब यो समाज पनि के भइदियो त भन्नुहुन्छ नि, के ठिक के गलत के सही भन्ने कुरो चाहिँ आफ्नै दिमागमा भएको वस्तुहरू अरूले लिएर गएर बेचे, होइन? यो बेच्नुको कारण चाहिँ के भइरहेछ त भन्दा राज्यले दुःख पाइरहेछ।
तपाईँहरू जस्तो धामी झाँक्री गुरु माता जोगी भनौँ योगी भनौँ, जो जो हुनुहुन्छ, तान्त्रिक हुनुहुन्छ नि, उहाँहरूले फुकेको भरमा एउटा पासपोर्टको भिजा लाग्छ?
असम्भव, सम्भव होइन त्यो। अब यस्तो के कुनै कुनै चट्याङ परेर एक दुईजनालाई लाग्छ, लागेपछि त्यो लाग्नेले चाहिँ हाम्रो त फलाना ठाउँमा गएपछि लाग्यो भनेर चाहिँ अब यस्तो कामहरू योभन्दा 8, 10, 12, 15 वर्ष अगाडि मैले पनि मकानी खुबै आउँथेँ, होइन? अब मैले पनि ट्राई गरेको कुरा हो। अब कतै कतै चाहिँ उसको भाग्यले मिल्यो यति भने 5जनामा 2जना जति लागेको हुन्छ। अब त्यो 3जना कहाँ पुग्छ कहाँ पुग्छ पत्तै हुँदैन, या गाली गरेर जान्छ या स्याबास दिन्छ थाहा हुँदैन। 2जनाले चाहिँ ए फलाना ठाउँमा जान, फलाना ठाउँमा गएपछि मेरो ठ्याक्कै भयो, दिन दशा या संयोग।
तर नेपाली काङ्ग्रेसका शेरबहादुर देउबाले, सभापति शेरबहादुर देउबाले त कसैलाई हेराएको भरमा, ज्योतिषीले हेरेकै भरमा 7चोटि प्रधानमन्त्री हुने योग त थियो भन्ने खालको चर्चा थियो, तर उहाँ अहिले हुनुहुन्न। जे होस्।
मैले 2078 सालमा शेरबहादुर देउपा माओवादीसँग मिलेर प्रधानमन्त्री हुँदाखेरि शेरबहादुर देउपा प्रधानमन्त्री भयो, यो मन्दिरको गजुर ढल्यो, त्यो गजुर ढलेको उतापट्टि छ आजसम्म, होइन? उतापट्टि अनि त्यहाँबाट गजुर ढल्यो। शेरबहादुर देउपाको चाहिँ के के यो दुनियाँभरि मन्त्री प्रधानमन्त्री भएको पदहरू अब काङ्ग्रेस कहिले पनि उठ्न नसक्ने हालतमा पुग्छ। यो देशमा 2007 सालमा राजनीतिको बोट रोपेको काङ्ग्रेसले हो, दिल्लीमा गएर ल्याएर। अब यसैको माथातमा गएर चाहिँ पतन हुन्छ भनेर भनेको थिएँ मैले, 3 वर्षमा लागू भयो त्यो चाहिँ, होइन?
दिल्लीबाट उदाएको काङ्ग्रेस दिल्लीबाटै समाप्त भयो।
बास भन्दाखेरि अब दिल्लीबाट उदाएको काङ्ग्रेस अब एमसिसीले पतन गरिदियो भनौँ न। एमसिसीको चाहिँ के त भन्नुहुन्छ नि, यिनीहरूलाई एमसिसी लागू नगरेको भएदेखि त्यतिखेर यिनीहरूलाई चाहिँ अन्त्य गरिदिन्थ्यो, अहिले जेनजीले ठोक्नै परिन्थेन, होइन? यिनीहरूले एमसिसी त लागू गरे, यानि कि त्यो पैसा ल्याउने बाटोले त लागू गरे, अब त्यसलाई सुरक्षा दिने इन्टोपेसी चाहिँ लागू गरेका छैनन् यिनीहरूले। भनेको मतलब त्यसलाई सुरक्षा दिनलाई अमेरिकन सेना हामी आउनु पर्दछ, जहाँ जहाँ हाम्रो चाहिँ यो लगानी परेर काम हुन्छ त्यहाँ चाहिँ हाम्रो दृष्टिकोणले हेर्नु पर्दछ। नेपालको संविधान, नेपालको नेता, नेपालको कानुनमाथि हाम्रो विश्वास छैन भन्ने उनीहरूको भनाइ हो, होइन?
हो।
त्यो इन्टोपेसी पास नगर्नको लागि, त्यो इन्टोपेसी पास गर्नको लागि नै रवि आएपछि हुन्छ कि गगने आएपछि हुन्छ। अब उनीहरूले त बुढो गोरुहरू दाउन छोड्यो, अब हलो तान्न छोड्यो, होइन? यिनीहरूलाई दुई चार थप्पु लाएर झाप्पु लगाइदियो, तगलाएर चुप्लाएर बस भन्नु। अब नयाँ बर गोरुहरू यिनीहरूलाई दाउनलाई तयार पारेको हो। त्यस भएर अहिले सुशीला कार्कीकोले पनि एकान दुई कान मैदान के हो कसो कुरो केही पनि थाहा छैन, रबि लामिछानेले चाहिँ निकाल्नुपर्छ।
अहिलेको सुशीला कार्कीले निकाल्नुहुन्छ रबि लामिछाने?
त्यो छ नि त। कस्तो राम्रो देशमा बसिएछ जन्मिएछौँ हामी साथी हो। गृहमन्त्री कुनै कारण पहिला भइसकेको गृहमन्त्री, होइन? गृहमन्त्री भइसकेको व्यक्ति के गर्छ? कुनै काण्ड, ठगी काण्डले, कुनै पनि काण्डले झेल पर्छ, तर मौका छोपेर आफै निस्किन्छ क्या, भाग्छ। कस्तो देशमा जन्मेको हामी क्या? गृहमन्त्री त यति भाग्छ भने कैदी भाग्दैन? कस्तो खुला कानुन यो, सुन्नुहोस् न यहाँ, होइन? अचम्मको कुरा छैन यहाँ।
तर गृहमन्त्री रबि लामिछानेलाई भागेको होइन, त्यहीँ भित्रको मातहतमा उनको ज्यानको खतरा भएपछि जेलरकै समन्वयमा भगाइएको अर्थात् उहाँको परिवारको जिम्मा लगाइएको भन्ने त प्रश्न भनिसकेको छ।
एकछिन एकछिन, त्यसभए झेल जति त सबै चाहिँ गरे असुरक्षित हुँदो रहेछ भने भइहाल्यो नि त।
जेनजीको जुन दिन थियो नि 2 दिन, त्यति बेला त असुरक्षित थियो, अहिले सुरक्षित छन्।
कसरी सुरक्षित छ? त्यही दिन निस्केको रबि लामिछाने सँगसँगै निस्केको कैदी अझ बाहिर छ, त्यही दिन कैदीहरूले लुटेको हात हतियारहरू अझ बाहिर छ।
अहिले देख्नु
होइन? अझ कहाँ कहाँ पनि के के भेट्दैछ। अब हात हतियार बाहिर छ, कैदी ज्यानमा र हारफटा बापति कैदीहरू छरपट्ट बाहिर निस्केको छ। तिनीहरू कति निस्केर गएर अझ कति हत्या गरिसके, न्युजमा छटपट्ट निस्केको छ। भन्दाखेरि अब चुनाव गराउने, बन्दुक पुलिसको बन्दुक लुट्न लगाएर बाहिर राख्न लगाएर र के जेलमा बसेका कैदीहरू निकाल्न लगाएर गृहमन्त्री आफै भाग्ने भइसकेपछि बिचराहरू त के नभाग्नु।
भनेपछि प्रहरीलाई, नेपाल प्रहरीलाई यति बेला हात खुट्टा बाँधेर कुद भनेको अवस्थामा छ।
नेपाल प्रहरी त यस्तो अवस्थामा छ कि होइन, उनीहरूलाई जागिर बेकार खाएछौँ भने जस्तो छ। किन भन्नुहुन्छ भने अब अहिलेको समय अनुसारको र समयले ताके अनुसारको उनीहरूलाई त्यो परिपूर्ति पनि छैन, तल पनि पुग्दैन। दोस्रो हिसाबमा अब ज्यानको सुरक्षा छैन। जसलाई अरूले सुरक्षा दिन्छु भनेर बसेको व्यक्तिहरू भन्दा नेपालीले लगाएको च्यानल होइन नि यो। यो च्यानल गहिरो तरिकाले छ। यो च्यानल विदेशी मुखीबाट पुरा चलेको छ। यानि कि केबाट चलेको छ भन्दा विदेशी INGO, NGO, Barbara foundation plus Santosh Rai Gurung होइन, र यो मेरो नेपाल कि नेपाली भन्ने पार्टी होइन, योद्वारा यानि कि विदेशको आइएनजिओ, एनजिओ र विदेशी एनजिओमाथि टेकेर बनेका संस्थाहरू लगायतले देश यो चलाउन लागेको छ। अब तपाईँहरूको त्यो विरुद्धमा उठेर नेपालीले नेपालीले नै देश चलाउने हो कि या विदेशी संस्थाहरूले चलाएर हामी उनीहरूको भगुन्डो बन्ने हो भन्ने कुरो चाहिँ अब नेपाली जनताहरूले अब अहिले त यो चुनावै भयो भने पनि कसले चलाएको हुन्छ? आइएनजिओ, एनजिओ र विदेशी संस्थाहरूले चुनाव अब मन्त्रीमण्डलदेखि सबै लुटेर पिटेर आगो लगाएर सिंहदरबार सुद्धा आगो लगाएर चुनाव सुद्धा गराइदियो, गराएर चाहिँ चलाउन लागिसकेपछि यो देश विदेशी आइएनजिओ र एनजिओले चलाएको रहेछ र यो देश नेपाली जनतालाई र नेताहरूलाई कठपुतली बनाएर उम्लामा घुमाइरहेको रहेछ आजसम्म भन्ने कुरो त अब ऐनाले, अब जनताले त ऐना हेर्न नपर्ला नि होइन।
होइन, यो खालको आरोप अहिलेको सरकारलाई हिजो सदनदेखि सडकसम्म लगाए त्यो स्वाभाविक थियो। अब अहिले मन्दिरमा कुटीमा पनि आइएनजिओ एनजिओले चलाएको छ भनेर तपाईँहरूले बोल्दै गर्दाखेरि भोलि प्रमाण माग्ला, के छ प्रमाण?
ल
साँच्चीकै एनजिओले चलाएको हो भने के छ प्रमाण?
तपाईँहरूले तपाईँहरूसँग के कसो छ भनेर हिन्दू महासङ्घमा जानुहोस्, अनि सर्वधर्म रक्षणम भन्नेमा जानुहोस्, अनि वज्रयान दलाई लामाद्वारा चाहिँ आएर चाहिँ भित्रिएका वज्रयानहरूमा जानुहोस् होइन, जुन वज्रयानहरूद्वारा आएर यहाँ के अरे मिसन तिब्बत होइन, मिसन तिब्बतलाई मेरो देशले भनेर हाम्रो देशमा आतङ्क मचाउँदैछ, त्यसको मिसनमा जानुहोस् होइन। अनि तिनीहरूबाट चाहिँ होइन के भयो त भन्नुहुन्छ भने तिनीहरू आफ्नो मिसनमा विदेशीको मिसनले यहाँ लड्दैछ। हाम्रो नेपालमा भएका पिपल पार्टीहरू नेताहरू चाहिँ के गर्दैछ त भन्दा आवश्यक परेपछि धर्मलाई तपाईँको गाउँमा गएपछि बुद्ध राष्ट्र गरिदिन्छु भन्ने भोट माग्ने, मुसलमानको गाउँमा गएपछि मुस्लिम राष्ट्र गरिदिन्छु भन्ने भोट माग्ने, अनि त्यहाँबाट अलि डाँडा काँडा कतै गयो भने के चाहियो तिमीहरूलाई भन्दा हामीलाई त क्रिस्चियन राष्ट्र, ए जय मङ्गल आदिवासी भन्, पुरावासी भन्, कोहीले चौथैवासी भन् भनेर भाग लगाइदिने, तँलाई क्रिस्चियन राष्ट्र बनाइदिन्छु भन्ने। बाहुन गाउँमा गयो भने ए हाम्रो हिजोको कुरो आजसम्म हामी बाठा त हो नि, यिनीहरूलाई त भनेको मात्रै झुक्क्याउनु पर्छ भन्ने बाहुन राष्ट्र बनाइदिन्छु भन्ने।
होइन, त्यो नेताले गर्ने कुरा हुन्, तर तपाईँहरू जस्ता व्यक्ति जो धर्म रक्षाको लागि बोल्ने व्यक्तिहरूले यसरी राजनीतिमाथि हस्तक्षेप गर्न मिल्छ?
आजसम्म देश यसरी होइन, हाम्रो धर्ममाथि उनीहरूले हस्तक्षेप गरे नि त, किन गरेन?
के गरेको छ? तपाईँहरूलाई यति बेला खुल्ला भएर हिन्दू धर्मको रक्षा गर्नको लागि
किन गरेन? म फेरि वैदिक हुँ, म हिन्दू होइन। मलाई हिन्दू भन्ने साथै अर्को बुद्धले गाली गर्छ, अर्को किराँतले गाली गर्छ।
वैदिक भनेको के हो?
वैदिक भनेको यो धरती बोक्ने धर्म, यानि कि यो धरतीमाथि बस्ने सबै प्राणीले बोक्ने धर्म, मनुष्यले मात्रै होइन, पशु पन्छी प्राकृतिक बोट वृक्ष सहितै लगेले बोक्ने धर्मलाई वैदिक भनिन्छ। जसले गर्दा पहिला यो धरती बोक्ने व्यक्तिलाई खडा गर्यो, तपाईँ हामीले बोकेको धरती होइन यो, त्यो वैदिक भन्नेले यो धरती बोकेको छ, यो धरतीले हामीलाई बोकेको छ।
धर्म कति किसिमको हुन्छ?
धर्म एउटै किसिमको हुन्छ, सूर्य कतिवटा छ र तातो एउटै दिन्छ होइन, यसैले धर्म एउटै किसिमको हुन्छ।
एउटा। तपाईँले भर्खरै भन्नुभयो त म यो धर्म होइन यो धर्मको प्रति हो भन्दै गर्दा।
यो सम्प्रदाय हो, बुद्ध एउटा सम्प्रदाय हो, जसले गर्दा ऊ पहेँलो ड्रेस र मुकुन्डो बनाएर हिँड्छ, उसले सर्ट प्यान्ट लाउँदैन होइन। अर्को चाहिँ वैष्णव एउटा सम्प्रदाय हो, लसुन प्याज खाँदैन, लसुन प्याज खानेलाई कुकुरलाई जस्तो गर्छ, ऊ तारे टिका लाएर हिँड्छ, भोगविलासमा रमाउँछ। अर्को ओसो तपन भयो, तिम्रो घरमा नभएको रमाइलो हाम्रो जङ्गलमा मिल्छ भनेर नचाउँछ होइन।
अर्को छ ओमकार परिवार भनेको हामी त सानोमा चाहिँ विद्वान हुने हो, सेतो कपडा मात्र लाउने हो, तिमीहरूको ड्रेसभन्दा हाम्रो अलग्गै भनेर ओमकार बन्ने हो। अर्को भन्छ राधे राधे, कृष्ण नभन, हामी राधे राधे मात्रै भन्छ। अर्को कृष्ण कृष्ण भन्छ। यिनको उत्पत्ति कहाँबाट भयो, यिनले कुन पानी खान्छन्, यिनले कुन सूर्य ताप्छन्, यिनले कुन भूमिमा उभिएको छन्, यिनले कुन भूमि कुन वायु सेवन गरेको छन् भन्दा त्यो वैदिक भूमिबाट उत्पत्ति भएको गरेको छन्। त्यो वैदिक भूमिमाथि बसेर यिनीहरू सम्प्रदायको ढुङ मचाएर एकले अर्कालाई गरेर एक मानवले अर्को मानवलाई होच्याउने अल्काउने काम गरेर निचो बनाउने काम गरेर विवाद बनाइरहेछन्। यो विवादमा मुछिनु नभइकन समग्र रूपले ऋषिमुनिको सन्तान हो कि होइन हो त तिमीहरू?
हो।
हो भने त्यो ऋषिमुनिको बाउ नै वैदिक हो। यानि कि यो धरती भएपछि ऋषिमुनिहरू पैदा भए, ऋषिमुनिको सन्तान सत्य भए, सनातन रूपी भएर हाम्रो शरीरमा कण कणमा र जीव जीवमा बास गरे। अनि हामी चाहिँ भन्दैछौँ कोही एउटा बुद्ध बन्ने मानिस भएन। होइन, मैले भन्ने हजुरहरूलाई बुद्ध भइदियो कि हामी पहिला मानव हौँ, हाम्रो पहिला मानव धर्म हो। हाम्रो शरीर प्रकृतिसँग लेनदेन छ, प्रकृति नभई हामी बाँच्न सक्दैनौँ। पृथ्वी, जल, तेज, आकाश, वायु यो साझा सबैको सम्पत्ति हो, होइन? यो हो नि त वास्तवमा धर्म भन्ने कुरो चाहिँ अरूलाई दुःख नपुर्याउनु, जीव हत्या नगर्नु, पशुहरू पन्छीहरूले जस्तो आहार भोजन नगर्नु। यानि कि तिम्रो दारा छैन, तिम्रो नङ्ग्रा छैन, तिम्रो जिब्रोबाट पसिना आउँदैन, तिम्रो जिउमा भुत्ला छैन, तिमी घरमा जङ्गलमा बास बस्ने जात होइनौ, यानि मानव हौ, दुई खुट्टे हौ। यसैले अरूले भोजन गर्ने वस्तु नगर्नु, यो धर्मको आधार हो। अब यहाँ नीतिको आधार त देख्नु भएन, कुरै सक्यो नि, एकले अर्कालाई नमारिकन नीति नै बनेको छैन भन्दाखेरि हामीले राजनीतिकर्ताहरूलाई हामीले आरोप प्रत्यारोप केही पनि होइन, हाम्रो अधिकार राजनीतिकर्ताहरूले खोस्यो र राजनीतिकर्ताहरूले सीमित काण्डहरू लागेका धर्मगुरुहरूलाई लिएर गएर म हिन्दू हुँ भन्छ एउटा, अर्कोले बुद्ध हुँ भन्छ एउटा, अर्कोले किराँत हुँ भन्छ एउटा, अर्कोले म चाहिँ सनातनी हुँ भन्छ एउटा, र अनि भन्दछ कोहीले म गोरख हुँ भन्दछ, कोहीले म प्रणामी हुँ भन्दछ। वास्तविक म सृष्टि उत्पत्तिदेखिकै धर्मलाई परिपूर्ण मान्ने र त्यही ऋषिको सन्तान हुँ भनेर चाहिँ कोही भन्दैन।
त्यसो भए तपाईँहरूको धर्म जोगाउन, तपाईँहरू जस्तालाई जोगाउनको लागि कुन चाहिँ पार्टी चाहिँ नेपालमा अब सक्रिय हुन्छ जसले तपाईँहरूको सपना पनि पुरा गर्छ, नेपालको उन्नति प्रगति गर्छ?
यो पार्टी आफ्नो धर्म, यो धर्म यसलाई कस्तो त भन्नुहुन्छ भने धर्म पार्टी सम्बद्ध नभइकन पार्टीहरूलाई धर्मको हिसाबले चलायमान गर्नको लागि यसले एउटा मेन संस्थागत बन्छ यो।
तर तपाईँहरूलाई बोकेर जाने, तपाईँहरूको धर्मको रक्षा गर्ने, तपाईँहरूको कवचलाई पुरा गर्नको लागि हिजो दुर्गा प्रसाईं आएको होइन, दुर्गा प्रसाईंले अहिले राजनीतिक पार्टी खोल्ने तयारी छ, व्यापक चर्चा छ। उसो त अहिले दुर्गा प्रसाईं राष्ट्र, राष्ट्रियता, धर्म निरपेक्षताको लागि लडिरहेका छन्, जसमा साथ तपाईँहरूको पनि थियो हिजोको दिनमा।
यस्तो तपाईँले दुर्गाको कुरा जोडिहाल्नुभयो, मैले दुईवटा कुरा फेरि त्यसको मलाई अलिकति बोल्न मन लाग्यो। 2079 सालमा झापामा दियोबत्ती बाल्दाखेरि हामीलाई पनि खबर आएर हामी गएको थियौँ। जाँदाखेरि 2-4 हजार रुपियाँ गाडी भाडा हाम्रो जाँदा खर्च भयो। उहाँ हजुरको चिया कप पनि खाएको छैन, हामीलाई बस पनि उहाँले भन्नु भएन। र अब एउटा प्रश्न म सोध्न चाहन्छु यहाँबाट, यसैले त हामी मुद्दा हाल्दैछौँ।
दुर्गा प्रसाईं विरुद्ध?
धर्मको अधिकार कुनै सङ्गठनले नबोक, कुनै राजनीतिकर्ताहरूले धर्मको नाममा हिलो छ्याप्ने काम नगर, स्वतः राजनीतिको बाटो लिएर जाऊ। हाम्रो भनाइ यहाँ हो। हामीले जीवनै साधु सन्त भएर यो संस्थागतलाई अर्पण गरेर हिँड्यौँ, यो राज्यलाई कर तिर्दैछौँ। हिजोको माओवादी प्रचण्डको श्राद्ध गर्छु भन्ने नै उहाँ नै हो, होइन? मार्सी चामल लिएर गएर खुवाउनु पनि उहाँले नै हो मिलाउन खोजेको। उहाँ झापामा जन्मेर कुमाई बुद्धि होइन कि कुमाई होइन, हामी त्यस्ता कुमाईलाई चाहिँ पिनेर पापड बनाएर घुमाई बनाइदिने खालको छौँ हामी, तान्त्रिक हौँ, होइन? त उहाँले केसम्म गर्नुभयो त भन्दाखेरि त्योभन्दा अगाडि पनि यो देश अब सबै नीति र पार्टी मिलाएर, राजासहितको मिलाएर, धर्मसहितको मिलाएर ल्याउने व्यक्ति चाहिन्छ भनेर बोलेको 4 वर्ष अगाडि हिमाल अनलाइनमा। दुर्गे प्रसाईलाई 67 सालसम्म कोही पनि यो 77 सालसम्म यो दुर्गे एमाले हो भन्ने कुरो सबैले चिनेको छ। त्योभन्दा अगाडि माओवादी हो भन्ने कुरो सबैले चिनेको छ। त्योभन्दा पछाडि व्यापारी हो यो भन्ने कुरो सबैले चिनेको छ। त्यसलाई पदपूर्ति प्राप्ति गर्नको लागि के के गरे कसो गरे खोतलेपछि थाहा हुन्छ, होइन?
अब एमालेबाट उता भइसकेपछि अब राजावादी हुनुभयो। राजावादी हुनुभएपछि के त भन्नुहुन्छ भने इन्डियालाई यो देश दिउँ भन्न लाग्नुभयो, कारण मोटरसाइकललाई कार चढ्न पाइन्छ अरे भनेर। अनि पत्याउँछ इन्डियाले? कस्तो कुमाइको घुमाएको बुद्धि हो यो,
अहिले इन्डियाले समेत लात हानिसकेपछि सुकुम्बासी बस्तीमा आएर पूर्णत फेरि सुकुम्बासी बस्तीलाई उठाइरहेका छन्, उडाइरहेका छन्।
भनेको मतलब दुर्गालाई त सबैले चिन्यो नि, उसलाई त उसले यो भाषा देखाउनु नै अब काहीँ पनि नअटाउनु हो। उसलाई पखेटा लगायो, अब त्यो पखेटा काटिन्छ होइन।
भनेपछि सुकुम्बासी बस्तीमा नि अटाउँदैन फेरि दुर्गा प्रसाई?
कसरी अटाउँछ, कसरी अटाउँछ? सुकुम्बासी बस्ती दुर्गाले बसालेको हो र? होइन नि। सुकुम्बासी बस्ती बालेनले बसालेको हो र? होइन नि, होइन। कुनै पनि देशमा कुनै पनि किसिमका एकै किसिमका मान्छे छैनन्, धनी र मध्यम र गरिब वर्गका छन्, कहाँ जान्छन्? यो स्थानमा भइरहेको ठाउँमा उसले त भारतलाई नेपाल देश दिउँला भनेर भारतले मलाई पत्याउँछ कि भन्नु र अब राजाले पनि मलाई पत्याउँछ कि राजालाई मैले राजा ल्याउँछु भनेर भनेपछि अनि राजा मलाई आवश्यक छैन भनेर घुर्की लाएपछि भनेर ऊ अब कहाँ पुग्यो? बालेनपट्टि, होइन। अर्थ यो हो त भन्दा दुर्गे प्रसाईले यति यो देशमा कतैबाट शासन गर्न पायो भने 24 घन्टाभित्र यो देश रहँदैन। किन? ऊ प्रचण्डभन्दा ठुलो, ऊ अन्तर्राष्ट्रिय फटा हो,
दुर्गा प्रसाई।
अन्तर्राष्ट्रिय फटा होइन, राष्ट्र मात्र होइन, अन्तर्राष्ट्रिय फटा हो यो। किन? फेरि पनि भन्दैछु, सावधान, यो वैदिक योगिक सत्य सनातन धर्म नेपाल 2077ले राष्ट्रलाई राज्यलाई कर तिरिएछ र कुनै पनि सङ्गठनले धर्म संस्कार संस्कृति भनेको के हो दुर्गे? यो योगीले सोध्दैछ के हो? यस कारणले योगी धर्माती साधु सन्तहरूको संस्थागतको शब्दलाई सोधेर चोरेर सङ्गठन बनाउने
तर उहाँले उठाउनु भएको एजेन्डा विषयवस्तु त निकै राम्रा छन् त।
एजेन्डाको मतलब किन? धर्म संस्कार संस्कृति भनेको के हो? दुर्गे प्रसाईले त्यसको प्रश्न उत्तर दिन सक्ने कि हामीले दिन सक्ने भने?
तपाईँहरू जस्ता धर्मगुरुहरू अलग अलग भएपछि एउटै बाटोमा लैजाउँ भनेर दुर्गा प्रसाईले सम्भवतः त्यो
धर्मगुरुको पछाडि हिँड्न पर्ने कि दुर्गेको पछाडि धर्मगुरु हिँड्न पर्ने?
तपाईँहरूलाई एकजना त चाहिएला नि त मुली
कस्तो मुली? मुली हाम्रो दुनियाँ छँदैछन् नि। दुर्गे जस्तो यो देशको सच्चा व्यक्ति चाहियो के? भोट र मान्छे भड्काउनको लागि कहिले देश भारतलाई दिन्छु भन्ने, कहिले म यो गर्छु भन्ने, कहिले कुवा गर्छु भन्ने, उसलाई मेन डिजाइन त के त भन्नुहुन्छ नि, नेपाल भड्काउनको लागि कसैले प्रयोग गरेको छ।
दुर्गा प्रसाईलाई।
गहिरो रूपले बुझ्नुहोस्, ऊ अटाउन काहीँ पनि किन सक्दैन? माओवादीमा किन हटाएन? एमालेमा किन हटाएन? राजामा किन हटाएन? फेरि विरोध किन गर्छ? नेपालभित्रको व्यक्तिसम्म किन हटाएन? नेपालसँग नहटाएर किन भारतलाई नै देश दिन्छु भन्दैछ? फेरि भारतले नै पहिला आइज आइज बाबु मलाई देश दिन्छु भने त्यस तैँले भनेर किन पत्याएन? अनि फेरि उसकै देशमा फेरि अब त आउन पाउनुहोस्, राजनीतिक गतिविधि गर्न पाउँदैन भनेर किन उम्लो ठडाउँछ भारतले?
त्यसो भए त हिजो
केटकेटी छ थोरी नेपालको जनता, दुर्गेलाई नचिनेको छ।
दुर्गा प्रसाईको निम्तो मानेर खुरुक्क तपाईँ गाडी चढेर पूर्व पश्चिम जाने मान्छे अहिले किन विरोध गरिराख्नु भएको छ?
कसको कस्तो? यहाँ सुन्नुहोस्, किन विरोधको कुरा भने हामीलाई नचिन्ने, हाम्रो संस्था चाहिँ भजाउने। दुर्गेले के अरे कति ठाउँमा हजुरको मुखले भन्नुहोस् त, कति ठाउँमा मूर्ति दान गर्यो भन्नुहोस् त।
मलाई थाहा छैन।
न्युजमा त सुनेको होला नि दुई चार ठाउँमा, म चाहिँ दुर्गा माताको भक्त हुँ, पाथिभरामा मूर्ति नै मैले राखेको भनेको होइन, मैले पनि न्युजमै सुनेको।
हो,
मेरो यतापट्टि क्यामेरा घुमाउनुहोस् त, घुमाउनु एकचोटि घुमाउनुहोस्, यता घुमाउनु त जस्ताको टहरोमा ल घुमाउनुहोस् त।
सबै
यही जोगीको संस्थाको नाम बोकेको छ के उसले? अनि
तपाईँहरू जस्तो जोगीलाई प्रयोग गरेर दुर्गा प्रसाईले राजनीति गर्यो, त्यसको बदला लिने हो तपाईँहरू?
बस बस बदला किन? धर्म अधिकार धर्म योगीहरूलाई हुन्छ भने धर्मको विषयमा शास्त्र गरेर टुडी खेलमा आओस् नि त, नभए हामी जिम्मा दिउँला। के हो धर्म भने?
के हो धर्म भने?
67 सालभन्दा अगाडि वैदिक र सनातन भन्ने दुर्गा मुखबाट सुन्नु भएको थियो 77भन्दा अगाडि। अनि कसको नाम भजाउँदैछ त? यो सामाजिक जन्जालबाट पाएको नाम र कसै संस्थाको राज्यलाई कर तिरिरहेको नाम भजाउँदैछ सङ्गठनले। त्यो सङ्गठनले राज्यलाई कर तिरेको छ? कमेन्ट गर्नु होला। अन्यथा मैले भने धर्मको अधिकार धर्म योगीहरूसँग छ, किसानको हलो जोत्ने कोदाली चलाउने अधिकार किसानसँग छ र प्रत्येकको स्थान र अस्थान हुन्छ, मनमानी गर्न पाइँदैन। र न्यायाधीशको अधिकार न्याय लिनु हो, वकिलको अर्थ हो लेखापढीमा न्यायसम्मलाई पीडितलाई न्याय दिलाउने बाटो लानु हो है।
स्थानको कुरा गर्ने हो भने काठमाडौँका मेयर बालेन्द्र शाह जो स्वतन्त्र मेयर भनेर छुट्टै परिचय र छवि बनाएको व्यक्तित्व हुनुहुन्छ, उहाँले आफ्नो स्थान प्रयोग गरिराख्नु भएको छ कि सुकुम्बासीमा बस्तीमा डोजर चलाउने भन्नुहुन्छ? तसर्थ यो धर्मले दिन्छ कि दिँदैन, नैतिकताले दिन्छ कि दिँदैन?
दिँदैन, दिँदैन, दिँदैन,
अब हिजो राज्यले बस भन्यो, अहिले अर्को राज्य आएर उठ भन्दै गर्दा नागरिक कहाँ जाने?
दिँदैन, होइन। हाम्रो जस्तो राज्य र हामीले चाहिँ हाम्रो सिद्धान्त र सोच लक्ष्यमा पुगेपछि मैले भन्ने भने कि यिनीहरू देश निकाला हुन्छन् कि खाल्टो खनेर टुडी खेल्न पुरिन्छ।
भनेपछि शिव बाबा भोलि देशको नेतृत्व गर्ने तयारी छ?
यो देश धर्मले चलाएको हो पहिला पनि।
कुन धर्मले?
जब जब वैदिक धर्मले, सनातन धर्मले, तपाईँ हामीले के भन्छौँ अहिले पूजा गर्दै सङ्कल्प गर्दाखेरि जम्बुद्वीपे भारत खण्डे भनेर इन्डियाको माटोलाई पूजा गर्छौँ होइन हामी पहिला? यस्तो थिएन पृथ्वीनारायण शाहको पालाभन्दा अगाडि। वैदिक योगिक सत्य सनातनी देवभूमि नेपाल गुरु गोरक्षनाथ नेपाल देशे भन्ने शब्द पढेर हामीले सङ्कल्प पढ्नु पर्थ्यो।
भनेपछि त्यति बेला पनि हिन्दू भाषा नै बोल्नु,
छैन छैन, हिन्दू शब्दै छैन।
हिन्दी भाषा, देशे संस्कृत।
यो हिन्दी होइन नि त, संस्कृति भाषा हो। जस्तै अहिले जम्बुद्वीपे भारत खण्डे उत्तर प्रान्ते भन्ने यो संस्कृति भाषा जस्तै यो त 280 वर्ष भयो हाम्रो लादेको। जतिखेर हाम्रो नैतपाल आमा ढलेर कान्तिपुर नगरीबाट काष्ठमण्डप भयो, नैतपाल ढल्दाखेरि हाम्रो फलाम खानी, नुन खानी, घरेलु कारखाना खानी र नैतपालको वृक्ष काटिँदाखेरि हाम्रो यो सनातन र वैदिक धर्म सबै ढल्यो। 280 वर्ष अगाडि ढल्यो। अनि 280 वर्षबाट पछाडि के बनाइदियो? बुद्ध के अरे हिन्दू बनाइदियो। हिन्दूको सिद्धान्त सही नबनेर बुद्ध बने अरू कोही होइन। बुद्ध र हिन्दूको पनि सिद्धान्त नमिलेर कोही किराँत बने, किराँतको पनि कोही सिद्धान्त कोही नमिलेर कोही जैन बने, मङ्गोल बने, मुसलमान बने। भन्दा के गरेछ भन्दा एउटा दैलो छ, एउटै चामल र चुलामा पाक्छ, तर चार सन्तान आफ्नै, तर धर्म अलग मान्छ। यो विभाजन गराइदिएको कसले भन्दा 280 वर्ष भयो जतिखेर अङ्ग्रेजहरूले पनि इस्ट इन्डियासँग नेपाल आक्रमण गर्दाखेरि परेको थियो। त्यस कारणले यी भविष्यका कुराहरू यिनलाई सबै बिग्रिएर लाथालुङ्ग बनाएको समेर्नको लागि यो धर्म अधिकार लिएर हामी चल्नेछौँ। जसलाई पनि राजाले धर्मको बाटो हिँड्न सक्दैन भने, धर्मले राजा चिन्दैन भने, राजाले पनि धर्म चिन्दैन भने, धर्मले पनि राजा चिन्दैन। जस्तै अहिले प्रजालाई राजाले नचिने झैँ गरेर सीमित पार्टी र सीमित सङ्गठनलाई र विदेशीलाई चिन्न खोजेर राजा बन्न खोजे झैँ भोलि पतनको बाटो गए जान लागेको सङ्केत हामीलाई लाग्दछ। त्यसैले राजाको सम्पत्ति भनेको प्रजा हो, हाम्रो योगीको सम्पत्ति भनेको धर्मको रक्षा गर्नु हो, धरतीको नाम राख्नु हो। प्रत्येक राष्ट्रको धरतीको राष्ट्रिय धर्म पहिचान हुन्छ। यो भएर वैदिक योगिक सत्य सनातन राष्ट्र नेपाल, ओमकार, हिन्दू, किराँत, बुद्ध, मङ्गोल, जैन, सिख सबै हाम्रो नेपालको साझा परिवार, यो हाम्रो लक्ष्य हो।
धर्मगुरुहरूको धर्म भनेको, तपाईहरुको उद्देश्य भनेको धर्म बचाउनु, राष्ट्र बचाउनु, माटो बचाउनु हो भने राजनीतिपट्टि कतिको आस्था राख्छ?
राजनीति गर्ने व्यक्तिले आफ्नो माटोको धर्म मान्ने कि नमान्ने, हाम्रो ठाडो प्रश्न यहाँ हो।
हो।
यदि मान्दैनौ भने तिमी राजनीति गर्न लायकै छैनौ। आफूले टेकेको माटो मान्दैनौ भने, त्यो माटोको धर्म मान्दैनौ भने तिमी कसरी देश चलाउँछौ र यो माटो रक्षा गर्छौ भन्छौ? हाम्रो प्रश्न यहाँ हो। त्यो गर्नको लागि धर्म अधिकार धर्म साधु सन्तहरूले लिनु पर्यो र त्यो अधिकार परिपूर्ण गर्नको लागि भोलि तपाईँ त्यही धर्मको धर्मदूत हुन सक्नुहुन्छ, बुद्धको ज्योतिर्मय बुद्ध हुन सक्नुहुन्छ कि हामीलाई एउटा न्यायालय, एउटा न्यायगृहलय,
त्यसो भए त तपाईहरुको धर्म, तपाईहरुले भन्नुभयो नि माटो चिन्नुपर्छ भन्दै गर्दा धरानका मेयर हर्क साम्पाङले माटो चिन्नुहुन्छ भनेपछि बालेन रवि हर्क मध्ये रोज्न पर्यो भने को रोज्नुहुन्छ?
दुईटा वस्तु हो। ए बाबा, माटो तपाईँले विषय त पहिल्यै सुनिहाल्नुभयो, यो विषय मैले पहिला पनि भनेको छु, हर्क साम्ताङलाई पहिला पनि भनेको छु। धर्मको विषयमा तिम्रा जिजुबाजेहरूले के मानेको थियो त्यही मान, होइन? जुन कुरो अहिले वस्तु बोकेर गएको छौ, होइन, माटोलाई मानेर माटोको संस्कृतिको नाम राखेर गएका छौ, यति मध्येमा 1000% राम्रो हर्क साम्ताङ।
तर हर्क साम्पाङ त जातीय रूपमा अहिले अगाडि बढिरहेको छ।
हे भाइ, किन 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 फेरि फेरि नेपालीबाट बाहिर गयौ तिमी, नेपालीबाट बाहिर गयौ। एउटै कुरा गर्छु म फेरि, मेरो नाकमा छ जात, यो जनैमा छ जात, यो धागो होइन, धागो हो नि यो है, मैले लगाइरहेको यो धागो हो नि, यो धागोमा छ जात।
छैन, तर त्यसमा त छ।
ए किन किन एउटै कुरा गर्छु म मङ्गोल मूलवासीहरूलाई, तिमीहरूले नाक देखाएर नाक थेप्चलाई हेप्यो, भनेर जुन कुरा भन्छौ नि, यो गलत बोल्दैछौ, गलत बोल्दैछौ। सिँगै शरीर छ तिमीसँग, नाकलाई देखाएर नाक थेप्चो मात्रै भन्छौ, सिँगै शरीर छ मसँग। यो त रूप अनुसारको कोहीको नाक थेप्चो छ, कोहीको लामो छ, कोहीको नाकै छैन। अनि हामी नाक थेप्चेलाई आँखा चिम्सीलाई हेप्यो भने छेत्री बाहुनको अरूको छैन र नाक चिम्सो। मानवबाट बाहिर गयो, जातित्वको दण्ड नगर। यसैले तिमीले जातित्वको दण्ड भनेकै धर्मको नामबाट भएको हो। धर्म जिजुबाउ हजुरबाउले जे मानेको छ त्यही मान। क्रिस्चियन धर्म निस्किएको र पैदा भएको नेपालमा 35 वर्ष पनि भएको छैन। स्ट्रेट कुरा छ, व्यापक गरी छाएको 20 वर्ष भयो होइन।
हो।
जिसस क्राइस्ट, ओमकार, राधे राधे, कृष्ण कृष्ण, सबै यिनीहरू क्रिस्चियन हुन्। क भन्ने शब्दबाट निस्किएको 21वटा व्याकरण, क्री कुङ क कि कुरै क्री भन्ने यो 21वटा शब्द सबै हाम्रो कृष्णको हुन्, जिसस क्राइस्टका गुरु कृष्ण हुन् भनेर अमेरिकाले यो उनीहरूको 1922मा फाइनल गरेको छ। अनि त्यो प्रचार गर्नको लागि ओमकार सेतो कपडा लाएर ओम यहाँ राख्ने, हामी ओमकार मात्रै मान्ने भन्ने। अर्को हामी के त भन्दाखेरि अनि यो वज्रयान भन्ने पनि, अनि राधे राधे मादल बजाएर हिँड्छ नि त्यो राधे राधे रोटहरू उफेर राधे राधे, अनि कृष्ण कृष्ण त्यो तारे टिको लाउने प्रणामी छ नि, यिनीहरू 21वटा सम्प्रदाय जिसस क्राइस्टको हाँगा, हाम्रो कृष्ण पनि जिसस क्राइस्टै हुन् भनेर यिनीहरूले सबैले ल्याप्चे हानेको छ।
भनेपछि भगवानको पालोदेखि नै राजनीतिक हुन्थ्यो।
पक्का ऊ कृष्णको पालामा पनि कंस जन्मेर राजनीति भयो, रामको पाला नि रावण जन्मेर राजनीति भयो होइन। प्रत्येक पालामा
अहिले रबि लामिछानेको पालामा, बालेन शाहको पालामा, हर्क साम्पाङको पालामा, नयाँ युग नयाँ पुस्ताको पालामा कसले गरिरहेछ राजनीतिक?
विदेशीले आइएनजिओ र एनजिओले
रवि बालेन हर्कमाथि पनि आइएनजीको ठुलो राजनीतिक छ।
यो अरे एक नम्बर म गृहमन्त्री म पदमा परेँ भने रबि लामिछानेलाई सर्लक्क निकालेर विदेशी एमएसीलाई मेरो मान्छे नेपालीको छोरो योभन्दा 20 वर्ष अगाडि जाँदाखेरि नेपाली थियो, यसमा बापत पनि लगाएको थिएन, यसलाई त बापत लाउने भनेर ट्र्याक लाएर पठाइछस्, यसलाई सफा गरेर पठा त भनेर म उतै पठाइदिन्छु,
त्यो तागत राख्नुहुन्छ, यही कपडा हुन्छ तपाईँ।
राख्छु। त्यति गरेन भने नेपालै सफा हुँदैन।
अब अहिले नेपालमा
विदेशमा जाने, विदेशमा गएर कमाउने, उसले भने भनिदिन्छु गरिदिन्छु भन्ने, त्यहाँ उपद्रव गराउने, काण्ड केस लगाउने, नेपालमा आउने, गृहमन्त्री नै बन्नुपर्ने, जेल जाँदाखेरि पनि मलाई थाहा छैन, त्यो कुरो नि थाहा छैन, के चाहिँ थाहा छ त, के चाहिँ थाहा छ त? त्यो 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 के अरे त्यो जनता जान्न के के टिभी खोले पनि थाहा छैन कि टिभी खोल्नको लागि पैसा खानको लागि दुर्गेले बोलेको छ त ऊ, मलाई पनि सहमत गर भनेको थियो, तर नमानिसकेपछि न्युज 24 खोल्नको लागि यति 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 गरेर उनीहरूले खाए, रविले पनि लिने जति लिए, अनि त्यो पैसा लिएर गएर सस्ता गजको हिसाबको सस्ता पैसा ल्याएर सबै खर्लाके बनाए भनेर भनेको।
ए अहिले भर्खरै
अनि सिंहदरबारमा आगो लागेर यिनीहरूको रविको फाइल, अनि दरबार हत्याकाण्डको फाइल, प्रचण्डको 17,000 केन्द्रको केसको फाइल, अब यो दुर्गा प्रसाईको चाहिँ अस्ति 7वटा मुद्दा लागेको थुनापूर्ति र छुटापूर्ति एकचोटि निस्केको फाइलहरू यिनीहरूले पैसा खर्च गरेर डढायो भनेर हुन्छ र वकिलसँग पनि छँदैछ नि।
होइन अहिले भर्खरै दुर्गा प्रसाईको चाहिँ तपाईँ विरोध गरिराख्नु भएको थियो, अहिले फेरि दुर्गा प्रसाईले यो यो भने मैले यही सुनेको छु भनेर विश्वास गरिराख्नु भएको छ।
किन नि उसले त किन नि उसले बोलेको कुरो त उसले 5वटा कुरो सत्य गर्छ, 95 कुरो यो देश भाँड्ने गरिएछ।
तपाईँले अघि भर्खर भन्नुभयो नि, यदि
त्यो 5वटा सत्य कुरो पनि हाम्रै कुरा भने यो सामाजिक जञ्जालबाट निस्किएको कुरा भने
भर्खरै एउटा योगी एउटा जोगीले के भन्नुभयो भने, मेरो प्रश्न सुन्नुहोस् न, तपाईँले के भन्नुभयो भने यदि म गृहमन्त्री भएँ भने रबि लामिछानेलाई धोई पखाली गर्नको लागि अमेरिका पठाउँछु, अमेरिका पठाएर फेरि नेपाली बनाएर पठाइदिए भन्दै गर्दाखेरि त्यतिको तागत राखेन त अहिलेको सुशीला कार्की जो जेनजीको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले त्यो तागत राख्नु भएन।
होइन। राम्रोलाई राम्रो भनिन्छ, नराम्रोलाई नराम्रो भनिन्छ, कुरा यति हो। उहीँ पठाइदिन्छु हो। कस्तो एनजिओ आइएनजिओबाट बनेको प्रधानमन्त्री, त्यो एनजिओ आइएनजिओ रक्षा गर्नलाई बनेका राजनीतिमा होमिएका घन्टी पार्टी होइन। अब यिनीहरूले गर्न आएको, यिनीहरूलाई निकाल्न आएको
अनि यसरी आरोप लगाउँदै गर्दा के छ हजुरसँग प्रमाण?
किन छैन? हेरिहाल्नुहुन्छ नि तपाईँले, निकालिहाल्नुहुन्छ नि। अस्ति नै भने होइन, प्रमाण सुशीला कार्कीलाई सोध्नुहोस् न, रवि बिचरोलाई यहाँ घुमाइरहेछ, त्यहाँ घुमाइरहेछ, उहाँ घुमाइरहेछ, निर्दोषलाई यसो गर्यो उसो गर्यो भनेर त्यो सुशीला कार्कीज्यूले भन्नुभयो होइन र पहिला?
होइन, बोलेको एक एक शब्दको जवाफ मागिरहनु भएको छ यति बेला फेरि तपाईँहरू।
कसले ल बोलेको गर्नु पऱ्यो नि त प्रधानमन्त्री भएपछि, अनि हामी जोगीले चाहिँ गरिदिनु पर्ने होइन? हाम्रो जोगीको ठाउँमा शासन दिनुहोस् न, के गरिन्छ, आकाशबाट तारा झारेर छोडिन्छौँ हामी भने।
त्यो तागत छ तपाईँसँग?
किन छैन?
कसरी झर्छ तागत?
धर्म आधार कसरी झर्छ त समयले बताइहाल्छ नि। जेनजीले कसरी झार्यो होइन, त्यसरी नै झर्छ।
कति छ जोगी नेपालमा
जोगी बहुत छ,
भन्नुहोस् न? अहिले जति जेनजी पनि
2 लाखजना जोगीको काम चाहिँ म एउटाले गर्न सक्छु।
कतिको 2 लाख जोगीको काम एउटा शिव बाबाले गर्नुहुन्छ।
2 लाख जोगीको काम म एउटाले गर्न सक्छु, म एउटाले गर्न सक्छु।
के छ तपाईँको हात त्यसरी?
ऊ त्यो चिम्टाले गर्छु म, एउटा चिम्टाले सबै गर्छु म। अहिले जे जति घुमाएको नि यही भन्दा नि हुन्छ, सिधा कुरा।
यो यसरी भन्दा कुनै समय सामाजिक सञ्जालमा भाइरल भएको एउटा बाबा हुनुहुन्थ्यो नि, त्योभन्दा पनि खतरा निक्लिनु भयो नि तपाईँ।
त्यो म चिन्दिनँ, त्यो को को चिन्दैन, म मेरो लाइन हो होइन। अब कस्तो त भन्नुहुन्छ भने अदृश्य शक्तिलाई चलाउने खेलाडी हौँ हामी होइन। अदृश्य शक्तिको कारणले हामी कसैलाई लडाइँ लडाइँ जुधै जुधै पनि मारिन्छौँ, कसैलाई हँसाइ हँसाइ रमाइलो बनाएर जीवन केही पनि छैन भने हँसाएर पनि छोडिन्छौँ त्यसलाई। हामी अदृश्यसम्म खेल्ने खेलाडी हौँ। त्यो अदृश्य शक्तिको यो 5वटा तत्त्व हेर्नु, पृथ्वी, जल, तेज, आकाश, वायु छ नि होइन। कसैलाई बिगार्नु पऱ्यो भने वायुलाई उठाएर पठाइदिन्छौँ, घर घरमै सीताराम नेता नेतै हानाहान बनाइदिने हो, कुरै छैन।
अस्ति जेनजीहरू पनि तपाईँले त्यही गर्नु त भयो होइन?
यसमा दैविक शक्ति 5-10% हाम्रो पनि सहयोग पर्छ।
तर अहिले त नेपालमा शक्ति हराइसकेको छ, शक्ति हराम अवस्थामा छ भनिरहेको छ।
ए शक्ति छैन भने यो बागमती खोला आउँदै आउँदैन, यो धरती रहँदैन रहँदैन, आकाश पनि फुटेर तलै आउँछ नि, शक्तिले अड्या हो सबै। त्यसको पुजारी हामी हौँ, हामी हौँ।
शक्तिको पुजारी तपाईँहरू कसरी पूजा गर्नुहुन्छ?
अब जसरी उनले जे हरायो त्यो बाटो पानीले, जलले, मनले, भावनाले त्यसरी पूजा गर्ने हो
त्यो शक्ति तपाईँहरूसँग छ,
पक्का। तपाईँसँग पनि छ त्यो बाटो देखाइदिएपछि तपाईँले पनि त्यही गर्नुहुन्छ नि।
के गरी गर्नुपर्छ भनिदिनुहोस् त, ताकि यति बेला धेरैले के खोज्छन् भने तपाईँहरू जस्तो अदृश्य शक्ति भएको व्यक्तिले रबि लामिछानेलाई चटक्क छोडिदियोस्, बालेन शाहलाई कुनै डिस्टर्बै नहोस्, काम गर्न दियोस्।
किन छोड्नु? जसले उपद्रव गर्छ त्यसलाई छोड्ने, किन छोड्ने? जसले के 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 गरेको छैन त?
रबि लामिछानेले उपद्रव गरेका हुन्?
अनि त्यो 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 के अरे सरकारी संस्थाहरूको त्यो पैसा कसले खाएको?
सहकारीको पैसा, सहकारीको पैसा त खाएकै छैन भनिरहेको छ, अदालतले समेत प्रमाण भेटेको छैन अहिले, आरोप मात्रै हो गुरु,
सहकारी पैसा कसले खाएको? कसले खाएको छैन? ए छोडिदिनुहोस् न। त्यही भएर त करोड करोड चाहिँ पैसा तिरेर पनि फेरि थुनिनु पऱ्यो होइन।
होइन? अहिले त अदालतले समेत प्रमाण भेटेको छैन, तपाईँले कसरी भनिराख्नु भयो?
कानुन भनेको होइन यस्तो जात हो कि नङ्ग्याएर छोडिदिने हो, शरीर पनि बुढो बनाइदिने हो, सम्पत्ति पनि सबै सक्दिने हो।
लुगा लाएको लाएकै नाङ्गो बनाइदिने।
त्यसै भएर मुद्दा लाग्ने काम हतपति नहोस् भनेर भन्छन् मान्छेहरू होइन, मुद्दा नलागोस् भनेर भन्छन् होइन। मुद्दा लगाइसकेपछि त्यो नाङ्ग्यो। अब नेपालमा आएर चोखो बन्ला भनेर आएको, अमेरिकाको मुद्दा यहाँ बसेर चोखो हुन्छ र? हुँदैन नि। यसै भएर जनताले राम्रोसँग बुझे। राजनीति भन्ने कुरा चाहिँ कस्तो भन्नुहुन्छ भन्दाखेरि बरु यो मधेसीहरूले चटक देखाएको चाहिँ विश्वास मान्न सकिँदो रहेछ होइन, त्यो बाँदर नचाउँछ नि। तर राजनीति चाहिँ बाँदर नचाहि भन्दै पनि चर्को हुँदो रहेछ यो होइन।
तपाईँहरूले पनि बुझ्नु भएन, तपाईँहरूको अदृश्य शक्तिले पनि भ्याएन नेपालको राजनीति,
मजासँग बुझियो, केटकेटीले पनि बुझ्यो, तपाईँको छोराले पनि बुझिसक्यो अब राजनीति भनेको कस्तो भन्ने कुरो।
होइन? तपाईँको अदृश्य शक्तिले पनि थाहा पाएन नेपालमा के हुँदैछ भन्ने कुरो।
किन नहुने? हामीले त विश्वलाई पनि हेरिरहेछौँ। युक्रेनको र रुसको चाहिँ युद्ध हुनुभन्दा अगाडि 4 दिन अगाडि फलान दिन युद्ध हुन्छ भने हौँ 2022 भन्दा अगाडि
होइन, विश्वको भन्न सक्नेले जेनजी आन्दोलनको किन भनेन फेरि?
हामीले त बोलिरहेको थियौँ यो देशमा किन छैन भिडियोहरू हेर्नु न।
छ।
अब देशमा यहाँ उपद्रव हुँदैछ, यो दलीय नीतिहरू सब भागाभाग हुन्छ भन्दै थियौँ। यो यिनीहरूले एमसिसीकै नाइके बनाएर चाहिँ अमेरिकाले पठाएकोले नै पिट्न पठाउँछ भनेर भनेको थियौँ। अब बरबरा फाउन्डेसन कहाँबाट आएको हो, दलाई लामा कहाँबाट आएको हो, आइएनजिओ कहाँबाट छ र अहिले चलेको जेनजी पुस्ताहरू कहाँबाट चल्या हो र पिटाइ खाएको कसले हो र कसले पिट्या हो, सिधै छैन।
त्यसो भए रबि लामिछाने कहिले छुट्छ त्यो पनि त भनिदिनुहोस्। किन छुट्नुहुन्न? छैन, शक्ति छैन। रबि लामिछानेको पक्षमा तपाईँको शक्ति प्रयोगै भएको छैन
रविला होइन होइन होइन, रवि ऊ छुट्न हुने मान्छे होइन।
कहिलेसम्म?
अब कहिलेसम्म भन्ने कुरो चाहिँ अब राजनीतिको आडले त यिनीहरू जे पनि गर्छन् होइन, तर जहिलेसम्म यो धरती यो चाहिँ यो सहकारीहरूको पैसा पाउँदैन त्यहिलेसम्म छुट्नु हुँदैन।
तर धर्मगुरुहरूले त 6 महिनामा छुट्ने त यति बेला ठोक्का गरिसकेको अवस्था छ।
कुन धर्मगुरु?
अहिले हामीले पनि
त्यस्ता कोठे बाख्रे गुरुहरूको कुरो नगर्नुहोस् न हामीलाई। त्यो कोठे बाख्रेहरू अरूलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने के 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 गर्नेहरू होइन, को र धर्म नगर्नु भनेको त हामी त्यो समयले बताउने कुरा हो। र धर्मगुरु भएर धर्मको पक्षमा चाहिँ लिनुपर्छ, राजनीतिको पक्षमा होइन। गल्ती गर्नेले दण्ड पाउनुपर्छ, ऊ निस्किने निकाल्ने यहाँ त्यहाँ हुनु हुँदै हुँदैन। हाम्रो भनाइ यहाँ हो।
भनेपछि नेपालको सम्पूर्ण सहकारीको पैसा रवि बाहेक अरू कुनै पार्टीले खाएन, एमाले, काङ्ग्रेस, माओवादी कसैले खाएन।
ऊ झेल पर्नुको कारण त अब छेकेर थुनेर खाए सबै कुरा होला। रबि लामिछाने त चाँडै धनी हुनुको कारण कस्तो कुरो गरे? तपाईँलाई एउटा सङ्केत दिन्छु। रबि लामिछानेलाई मेरो घर ललितपुर बाँडेगाउँ, रबि लामिछाने 10 वर्षभित्र ऊ गृहमन्त्री भयो हो।
युट्युबे सुन्नुहोस् है, यस्तै क्यामेरा बोकेर 72 सालमा भूकम्प जाँदाखेरि 71 सालसम्म रबि लामिछाने भनेको कुरो कसैले चिनेकै छैन।
हो।
72 सालमा ललितपुरको बाँडे गाउँ, मेरो घर पनि तिनै हो होइन, बाँडे गाउँ भन्ने ठाउँमा गएपछि भर भत्केको ठाउँमा मान्छे पुरिएको ठाउँमा गएपछि भूत हुन्छ अरे, मान्छे तर्सायो भनेपछि रबि लामिछाने भूत खोज्न हिँडेको व्यक्ति गृहमन्त्री भयो। तपाईँहरू पनि त्यो बाटो लाग्नुहोस् न।
क्यामेरा बोकेर भूत खोज्न हिँडेको मान्छे आज गृहमन्त्री।
72 सालको इतिहास हेर्न जानु न, भूकम्प जाँदाखेरि रबि लामिछाने पहिलोचोटि बाँडे गाउँमा गएर भूत खोज्न गएको हो कि होइन? कुरो बुझ्नु भएन? आज भूत खोज्ने मान्छे गृहमन्त्री भइसक्यो। तपाईँहरू कहाँ ल्या? गृहमन्त्री भइसँग पनि जेलबाट पनि दौडिदिएर भागिसक्यो पनि सक्यो।
फेरि अदृश्य।
के खोज्या तपाईँहरूले? के कस्तो देश के? आहा, है हामी साला भूत खोज्ने, देउता खोज्ने, जम्मै खोज्ने मान्छे त जताततै छौँ यहाँ। ए 72 सालमा भूकम्प जाँदाखेरि 71 सालसम्म चिनेको थियो रविले कसैलाई भनेको ल भन्नुहोस् न त ल, होइन? 72 सालमा 82 सालभित्र आउँदा ले दुईचोटि चुनाव गऱ्यो, उसले जित्यो, गृहमन्त्री पनि उही भयो। कुनै गृहमन्त्री कुनै व्यक्तिहरू जेलबाट भागेको थाहा छ आजसम्म विश्वमा? ले नेपालमा के चाहिँ हुँदैन त।
चार्ल्स सोब्रा समेत भाग्न नसकेको जेलमा रबि लामिछाने भागेर देखाइदियो।
अनि ठाडो फेरि आफैले गल्ती गर्यो भने थाहा पाएर होइन होइन म भागेँ होइन म जान्छु, म त फेरि गएँ भने। गृहमन्त्री पुलिसलाई आदेश दिने गृहमन्त्री आफै जेलबाट पुलिसको गेट पाले पुलिसलाई को अगाडि ऊ आफू भाग्छ भने कस्तो बनाएछ देश, कस्तो लोकतन्त्र आएछ यो, होइन?
होइन यसरी
अचम्म लागिरहेछ हामीलाई चाहिँ। हाम्रो दृष्टिले हेर्दा अब यसमा क्षमा पाऊँ होइन, हाम्रो ढङ्गले चाहिँ यसरी हेर्दाखेरि ए बाबा कानुन बनाउने मान्छे कानुन च्यात्ने, गृहमन्त्री हुने मान्छे जेलबाट भाग्ने, अब यहाँ न्यायाधीश भइसकेको मान्छे प्रधानमन्त्री हुने, हाम्रो पनि पालो नआउने त प्रधानमन्त्री हुने भने कस्तो कुरो गरे, हाम्रो त पालो नआउने। त्यही भएर हामी पनि लड्ने, धर्म अधिकार लिएर लड्ने। हामी चाहिँ के रबि लामिछाने जस्तो चाहिँ गल्ती गरेपछि चाहिँ भाग्दैन है।
भनेपछि तपाईँहरू पार्टी खोल्दै हुनुहुन्छ, अब पार्टी दर्ता गर्नुहुन्छ?
पक्का धर्म पार्टी खोल्ने हो, देवदूत पार्टी खोल्ने हो। जसले माटोको धर्म मान्दैन त्यो नेपालमा बस्न पाइँदैन, कुरो त्यति हो हाम्रो चाहिँ।
भनेपछि हिजो हामीले सडकमा कराउनेहरूको पार्टी त देखाएका थियौँ, अब मन्दिरमा बस्ने कुटीमा बस्नेको पनि पार्टी देख्न पाउने भयो।
पक्का एकदम धर्म पार्टी हुने भयो, धर्म आधारद्वारा देश चल्छ।
हामी भाग्यमानी।
अर्काको परभूमिमा मैले विकास गरेँ भने कम्ती भएन 25 लाखलाई म यो नेपालमा काम दिन्छु, सब विदेशलाई बोलाएर।
भनेपछि कहिले कपाल नकाट्ने, दौरा सुरुवाल कहिले नलाउने व्यक्तिलाई हामीले प्रधानमन्त्री मानिदिनु पर्ने तपाईँहरू जस्ता व्यक्तिलाई?
अनि दौरा सुरुवाल र कपालले चलाउने हो देश,
होइन तपाईँहरू हेर्नुहोस् त, त्यो माला लगाउनु भएको छ,
अनि मालाले चलाउने होस्, बुद्धिले चलाउने, खुबीले, बुद्धि र खुबीले।
मुखै धुनु भएको छैन तपाईँहरूले।
ले हामी दिनको 3 चोटि नुहाउँछौँ, कस्तो कुरो गरे त तिमीले त्यस्तो देखेछौ होइन? दिनको 3 चोटि नुहाउँछौँ हामी। अब राति पनि हामी 7 बजी नुहाउँछौँ आरती गर्ने बेलामा।
होइन तपाईँहरू जस्ता व्यक्तिलाई हामीले देशको नेतृत्व दियौँ भने त नेपालका विभिन्न, हेर्नुहोस् त, कपाल काट्नु भएको छैन, दारी काट्नु भएको छैन, त्यस्ता व्यक्तिहरूलाई दियौँ भने नेपालको विभिन्न व्यवसाय जो हजम खोलेर बसेकाहरूको त बिचल्ली हुने भयो।
नेपालमा त भनिहाल्यो तिमीलाई पाकिस्तानतिर मुसलमानले देख्यो थाहा पायो भने चाहिँ फेरि गाला हाल्ला नि, फेरि दारी लामो लामो हुनेले होइन, जुङ्गा लामो लामो हुनेले, कपाल लामो लामो हुनेले होइन पाल्छ। यो कुरो बालेनलाई भन नि, तेरो दारी किन पाले भनेर, उसलाई किन नभने जोगिलो भन्न। हाम्रो त यो दारीभित्र गुप्त अक्षर लुकिया छ भाइ। अघि नै मैले के भनेको थिएँ तिमीलाई, त्यो अक्षर लुकिया छ, अहिले पढाउन म पक्का अहिले होइन। यो दारीभित्र ए
होइन त्यो जुन तपाईँको अदृश्य शक्तिले रबि लामिछानेको विषयमा जुन खालको भन्नुभयो नि तपाईँले, त्यो सँगसँगै प्रश्न सोध्न मन लागेको, जुन 87-88 अर्बको कुरा छ, बाँकी त छ नि, अन्य पैसा पनि त हिनामिना भएको छ।
कता
रबि लामिछानेले 1 अर्ब लग्यो होला, ठिक छ, अर्थात् 2 अर्ब उनले तिर्छन्, बाँकी पैसा चाहिँ कसले खायो त? सहकारीको, जनताको मकै बेचेका पैसा अरूले पनि त खाए, उनीहरू पक्राउ नपर्ने?
अहिलेसम्म अरूले त नाङ्गो हुने गरी खाएको रहेनछ नि त, बाँडेर मात्रै खाएछ। कम्युनिस्ट काङ्ग्रेस माओवादी मिलेर खाएछ थोरै थोरै, एक्लै खायो भने त पचेन त, त्यही होइन भने।
रवि चाहिँ एक्लै खाएका हुन् त?
अनि
ऊ त हिजो आएको व्यक्ति हो, कसरी एक्लै खायो होला त?
त्यही त तपाईँ पनि 12 वर्ष, उसले 10 वर्षभित्र चाहिँ एउटा युट्युब बोकेर भूत खोज्न हिँडे मान्छे गृहमन्त्री भइकन करोडौँ त्यत्रो भर्खर भनियो त्यत्रो खाना भइसक्यो। के गरे क्या तपाईँहरूले चाहिँ? होइन, एउटा हामी चाहिँ तपाईँहरूलाई पनि सोध्दैछु, स्टेट कुरा, मेरो घरभन्दा माथिल्लोपट्टि घर भत्केको मान्छे थिचेर मरेको, अरू मान्छे तर्साउन थालेपछि ऊ भूत खोज्न गएको।
होइन त्यसो भन्ने हो नि त, तपाईँ पनि त हुटीट्याउले आकाश थाम्छु भने चाहिँ म चाहिँ देश माटो चिन्छु भनेर बसिराख्नुभयो, तर त्यसमा त रबि लामिछाने छलाङ मारेछ, तपाईँ चाहिँ हुटीट्याउ भन्नुभयो।
हात्ती लम्किनु घोडा चम्किनुमा धेरै फरक पर्छ। ऊ चम्क्यो चम्क्यो त्यो सीताराम गृहमन्त्री झेल पर्नु भन्यो त्यहाँभन्दा लाज कति लाग्नु, गृहमन्त्री आफै झेलबाट भाग्नु भन्नु त्यहाँभन्दा बदनाम कति हुनु होइन। हामी यस्तो बन्न चाहँदैनौँ, त्यही भएर हात्ती जस्तो लम्किएको हौँ, लम्किएपछि हामी स्थिर गर्छौँ। चम्किएर कहाँ गएर त्यो एकैचोटि कस्तो आरोप भनेको
तर यसरी अरूलाई आरोप लगाउने हो भने धर्मगुरुहरूलाई पनि त विभिन्न खालका काण्डमा मुछिएका छन्।
कसरी काण्डमा यो धर्ममा जुन माटोमा टेकेको छ, जुन माटोमा पैताला टेक्छ, त्यो माटोको धर्म नमानिकन राजनीति गर्न जानेहरूको हालत यस्तै हो।
कुटीमै माटो पुज्न जानेनन्।
बस राजनीति गर्नेको हालत यस्तै हो। अस्ति नै मैले भनिनँ के अरे केपी शर्मा ओलीले यहाँ कसको च्यानलबाट मैले भनेको थिएँ, तपाईँहरूकै कसको च्यानलबाट भनेको थिएँ, केपी शर्मा ओलीले के गर्यो थाहा छ? शिव चाहिँ के अरे यो चामलिङ्गी के भनेर थर राखिदिएको थियो होइन।
चामलिङको सन्तान।
35 दिनभित्र यो केपी शर्मा ओलीले तुरुन्तै दण्ड पाउँदछ। धर्मलाई तैँले चलाइस् होइन, धर्म अधिकार भएको जोगीले तँलाई दण्ड दिनेछ अब भनेर भनेको थियो। सीताराम त ऊ हेलिकप्टरद्वारा भाग्नु पऱ्यो होइन,
त्यसो हो भने त रामबहादुर बमजन चिन्नुहुन्छ, जो लिटिल बुद्धको नामले चर्चित थिए।
ऊ प्रयोग एनजिओबाट प्रयोग भएको व्यक्ति हो भने
तपाईँ बाहेक अरू सबै एनजिओ आइएनजिओबाट परिचालित व्यक्ति हुन्। तपाईँ एउटा मात्र त्यस्तो व्यक्ति हो जो दुर्गा प्रसाईले समेत तपाईँलाई पत्याएन।
हामी त नागरिकता फालिदिन्छु, नागरिकता फालिदिन्छु, यो संस्थाको इतिहास फालिदिन्छु अनि भन्नु परिचालित हो कि होइन भनेर।
होइन, तपाईँ त अहिले भर्खरै पनि त दुर्गा प्रसाईले समेत नपत्याएको व्यक्ति अब फेरि तपाईँ भन्दै हुनुहुन्छ म देशको लागि हो भनेर।
ए बाबा, मान्छेको हुलले देश बनाउने हो। पृथ्वीनारायण शाह एउटा थियो कि ग्रुपै ग्रुपै थियो? 200 जना पृथ्वीनारायण शाह थिएन होला होइन। त्यस कारणले सोच र सिद्धान्तले देश बनाउने हो, मान्छेको हुलले होइन, गुन्डाले होइन।
त्यसो भए पशुपतिमा बृहत कोटियम लगाए नि, जो व्यक्ति विभिन्न काण्डमा मुछे तर उहाँलाई सबैले पुजे, तपाईँ पनि सम्भवतः त्यहाँ पुग्नुभयो होला, जानु भएन?
म अपराधीहरूको चाहिँ काल हुँ भने, ठगीहरूको काल हुँ। यिनीहरूको किताबलाई देखाएर धर्म व्यापार गरेर हिँडेका। मैले त त्यो भिडियो त 2 लाख कतिले हेरेको छु हिमाल अनलाइनमा होइन। पशुपतिनाथमा धर्मको व्यापार गर्यो र अपराधीहरू लुक्ने ठाउँ जति गेरु बसेर बनाएर ठगेर खाँदैछ त्यहाँ भनेर मैले पहिल्यै भनेको हुँ। त्यो भिडियो 2 लाख चान्चुले हेरेको छ हिमाल अनलाइनबाट। र अब उनको त के त सिधा कुरो थाहा भएन भनेको। अहिले गृहमन्त्री होइन, अहिले बनेको अस्ति एकजना चाहिँ के अरे एउटा यादवको मन्त्री बनाएको थियो नि बब्लु गुप्ता, ती बब्लु गुप्ताले नै यिनलाई बचाइरहेको रहेछ आजसम्म।
बब्लु गुप्ता।
अस्ति एउटा मिडियाबाट सुनेको थिएँ यो कृष्णमूर्ति महाराज भन्नेलाई होइन, कलियुगका यस्ता बापति गुरुहरूले गर्दाखेरि धर्ममा धर्मको छिटाएर गनाउने काम गरेको भएर चार युगकोले धर्मले मुद्दा हालेर यो चार युगको धर्मले धर्म अधिकार लिन्छ भन्न खोजेको कारण पनि यहाँबाट हो।
हो,
धर्मले व्यापार गर्ने, तपाईँले 2 लाख रुपियाँ 50,000 रुपियाँ 1 लाख 5 लाख दिनुभयो भने तपाईँलाई हात्ती लिएर गएर, घोडा लिएर गएर, माला लिएर गएर घरमा लिन जाने, हँ? र कुनै एउटा आस्था ल्याएर गेटमा उभियो यति भने त्यसलाई केही पनि नचिन्ने यो धर्म व्यापार विदेशी आइएनजिओ एनजिओबाट चलेका धर्म व्यापारीहरू हुन्। यो अपराधीहरूको कुरै नगर्नुहोस्, हामीलाई समय आएपछि यिनको दण्ड आफै पाउनेछन् यिनीहरू।
भनेपछि बब्लु गुप्ताको कुरा तपाईँलाई चित्त बुझ्यो।
होइन, यिनले चाहिँ लिएर यस्ता अपराधीहरूलाई संरक्षण गरेका रहेछन्। र अहिले फेरि त्यस्तै गुप्ताहरू चाहिँ गएर कहाँ गएका छन् भन्दाखेरि अहिलेको सरकारमा यिनीहरू त एउटै मुष्ट हो। एनजिओ र आइएनजिओद्वारा जो जो भित्र तोकिएका छन्, चाहे सञ्चार मन्त्री हुन्, चाहे हाम्रो चाहिँ यो पुन हुन्, जो कोही हुन्, सबै यिनीहरू एनजिओ र आइएनजिओमा परिपूर्ण छन्।
भनेपछि बालेन,
बरवाडा फाउन्डेसनभित्र छन् यिनीहरू
कुलमान घिसिङ र महावीर पुन पनि विदेशीबाट परिचालित व्यक्ति हुन्।
पक्का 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 100% 100%। त्यही भएर कुलमान घिसिङ पनि के गर्यो त भन्दा रबि लामिछानेसँग पार्टी एकीकरण गर्छौँ अब आउने चुनावमा भन्नको लागि गए। यो जनतालाई किन छारो हालिला? जनतालाई किन छारो हालिराखेको? हामी अमेरिकाको बरबारा फाउन्डेसनद्वारा नै सबैजना सुधारित हौँ। हामी जेठो काइलो माइलो ठाइलो भाइ भए पनि हामी एकले अर्कोलाई पर्दाखेरि सहयोग गर्ने हो भने भइगयो नि। यो जनतालाई उल्लु बनाउने, उल्लु बनाएर नै हाम्रो पुस्ता पुस्ता सबै बित्यो।
अब आइएनजिओले बनाएको मन्त्री हो भने यति बेला बब्लु गुप्तालाई देउसी खेलेको पैसा हिनामिना गरेको अर्थात् लगेर फिर्ता नगरेको आरोप लागेको छ।
देउसी भैलो त के गरे आफ्नो ठाउँमा छ। यिनीहरू विदेशी एनजिओहरूको हुन्, हाम्रो स्टेट कुरा त्यही नै छ। यिनीहरूको होइन भने इतिहास खोतल्दै जानुहोस् होइन, इतिहास खोतलेपछि यिनीहरू कहाँबाट सुचारू भयो भन्ने कुरो सिधा थाहा हुन्छ।
अब तपाईँको अदृश्य शक्तिले हामी भिडियोको अन्त्यमा छ, एउटा कुरा प्रष्ट रूपमा भनिदिनुहोस्, अहिलेको सरकारले जेनजीको पहिलो दिन 27-23 गतेको दिन जुन खालको घटना घट्यो त्यो घटनामा सम्बन्धित रहेका व्यक्ति जो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र त्यसका नेतृत्व गरिरहेका, त्यस सरकारसँगै सहकार्य गरिरहेका गृहमन्त्री रमेश लेखकलाई कहिले पक्राउ गर्छ?
किन गर्नु पर्यो?
अदृश्य शक्ति छ नि तपाईँको, देखाएर भनिदिनुहोस्।
किन गर्ने, कसले गर्ने?
अहिलेको जेनजी सरकारले,
जेनजी सरकार भनेको को?
अहिलेको सुशीला कार्की जो हुनुहुन्छ,
प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो पोइला समात्नु पर्दैन?
के गर्नु भएको छ उहाँले?
प्लेन लुटेर चाहिँ भारतमा लिएर गएर पैसा लुटेका कसले हाइज्याक गरेका?
अब इतिहासको कुरा पल्टाउने फेरि अहिले
अनि
अब यसरी कुरा गर्ने हो भने हिजो तपाईँले जसरी भन्नुभएको छ नि, राजाको कुरा गर्नुहुन्छ, धर्मको कुरा गर्नुहुन्छ, पृथ्वीनारायण शाहले पनि त करोडौँ मान्छे मारेका थिए, उनलाई कारबाही नगर्ने, अहिले पुज्ने तपाईँहरू फेरि।
मरेको लासलाई मार्ने हो र यिनीहरू त जिउँदो छ नि त।
कारबाही त मरेपछि त गर्नु पर्यो नि।
मरेपछि कुन कानुनले गर्ने?
अदालतलाई थाहा छैन, अदालतले न्याय यति ढिलो दिन्छ, मान्छेको मृत्युपछि पनि अदालतले
सुशीला कार्कीको पोइ त बालटारमा छ नि अहिले।
उनलाई कारबाही गर्नु पर्यो।
अनि देशमा प्लेन यताभन्दा यता घुम भन्दा पाइलटलाई कन्चेटा बन्दुक तेर्स्याएर लिएर गएर पैसा लुटेर हामीले त यसो गरेको, हामी यसो गरौँ भन्ने व्यक्तिको श्रीमती अहिले प्रधानमन्त्री भइरहेछ होइन? जो चाहिँ सत्तामा छँदाखेरि यिनीहरूलाई सबै भुट्दिए भने भए भुट्न सक्थ्यो, त्यो हेलिकप्टर चढेर जाने व्यक्तिलाई कारवाही गर्ने? कारवाही हामीले गर्छौँ सबैलाई होइन? यहाँ सबै धमिलो पानीमा माछा मारेर आएका विदेशीका एनजिओ र ठग र चोर र लुटेराहरूलाई कारवाही हामी गर्छौँ। कुरो बुझ्नु भएन? यिनीहरूको क्षमतामा एउटा चोरले अर्कोलाई ठगलाई कारवाही गर्छ भनेर तपाईँ पत्याउनु भएको कुरा त्यो हो।
ल ठिक छ, पछिल्लो समय संवादलाई अर्थात् राजनीतिक घटनाक्रमलाई नजिकबाट निहाल्नुभयो र अहिलेको विभिन्न घटनासँग रहेका प्रश्नको जवाफ दिने प्रयास गर्नुभयो। समय संवादको लागि गुरु धन्यवाद।
हस्, धन्यवाद। हर हर महादेव, सदा शान्ति होस्, कल्याण होस्। हस्।